नमस्कार, म आज कुरा गर्न गइरहेको छु तितेकरेला र चाहिँ अब हाई ब्लड प्रेसर अर्थात् उच्च रक्तचाप बिचको सम्बन्ध हैन के हुन्छ। वास्तवमा बीपी बढेको बेलामा अथवा उच्च रक्तचाप भएको बेलामा तितेकरेला चाहिँ खाएपछि वास्तवमा कन्ट्रोलमा आउँछ कि ठिक्क हुन्छ कि यो चाहिँ हल्ला मात्रै हो कि यत्तिकै मान्छेहरूले आफ्नो विचार राखेको हो कि साँच्चीकै चाहिँ तितेकरेला खाए चाहिँ सन्चो हुन्छ, जानौँ है यसको बारेमा। तितेकरेला चाहिँ अब आम मान्छेको धारणा के छ भन्दाखेरि तितेकरेला चाहिँ खाएपछि बीपी चाहिँ कन्ट्रोल हुन्छ रे भन्ने कुरा चाहिँ छ हैन, बीपी अर्थात् नर्मलमा आउँछ। तर विज्ञहरूले के भन्छ त, विज्ञानले के भन्छ त हैन, यसमा साइन्सले के भन्छ त? साइन्सले के भन्छ भन्दाखेरि तिते करेलामा चाहिँ पोटासियम हुन्छ हैन, फाइबरहरू हुन्छ, त्यसपछि चाहिँ एन्टिअक्सिडेन्ट हुन्छ, त्यसले गर्दा चाहिँ अलि बीपीलाई कन्ट्रोलमा ल्याउँछ। तर कसरी ल्याउँछ भन्ने कुरा पनि थाहा हुनु पर्यो है। तिते करेलामा चाहिँ अब पोटासियम हुन्छ र एन्टिअक्सिडेन्ट हुन्छ हैन, अरू पनि धेरै कुरा हुन्छ। त्यतिखेर चाहिँ तिते करेलामा भएको चाहिँ पोटासियमले चाहिँ सोडियमको चाहिँ मात्रालाई कन्ट्रोलमा ल्याउँछ। त्यो चाहिँ कसरी ल्याउँछ भन्दाखेरि पिसाबको मार्फतबाट पिसाब त्यतिखेर पिसाब चाहिँ गराएर अनि सोडियमको मात्रा चाहिँ पिसाब मार्फत चाहिँ बाहिर निकाल्ने मद्दत गर्छ र बीपी चाहिँ कन्ट्रोलमा आउँछ। अर्को कुरा चाहिँ पोटासियमले चाहिँ अब हाम्रो रक्तनलीलाई चाहिँ फराकिलो बनाएर रक्त प्रवाह हुन्छ त्यसको चाहिँ दबाब त्यतिखेर चाहिँ घटाउँछ अनि चाहिँ बीपी कम भएको चाहिँ बुझिन्छ। तर चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि हामीले जहिले पनि अब करेला औषधि हो भन्ने औषधिको रूपमा चाहिँ प्रयोग गर्ने होइन हैन, औषधिको चाहिँ विकल्प चाहिँ होइन। र नियमित औषधि छोड्नु चाहिँ खतरनाक हुन सक्छ हैन, नियमित औषधि चाहिँ छोड्नु भएन। त्यसै गरी चाहिँ अब धेरै खाँदा चाहिँ बीपी सट्टै घट्न सक्छ अथवा धेरै घट्न चाहिँ सक्छ। र औषधि चाहिँ खाइरहनु भएको चाहिँ यदि हुनुहुन्छ भने पहिला चाहिँ डाक्टरसँग सल्लाह लिनु पर्यो हैन, बल्ल चाहिँ अब चाहिँ एकदम दिनदिनै चाहिँ खानु भएन तितेकरेला, नत्र एकदम स्वाट्टै घट्न सक्छ र पछि गएर समस्या हुन सक्छ। त्यसै गरेर अब लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि करेला चाहिँ राम्रो हो तर चमत्कार होइन है। सही उपाय भनेको औषधि खानु, सन्तुलित खाना खानु र एक्सर्साइज होइन, व्यायाम गर्नु भनेको यसको चाहिँ मुख्य उपाय हो है। धन्यवाद।